जस्तो लार्के लामा जस्तोलाई प्रचण्डहरूले जुन लुम्बिनी विकास कोषको अध्यक्ष बनाए, लार्के लामा चाहिँ फ्री टिबेट मुभमेन्टको मान्छे हुन् होइन, र उनको भनौँ न उनी गलत डिजाइनका मान्छे हुन्। त्यस्ता महत्त्वपूर्ण ठाउँका मान्छेहरूको उम्मेदवारी पनि त्यस्तो आयोगले छान्छ पहिले नै, त्यस्ता मान्छे त अनफिट भइहाल्छन् होइन। दक्षिणको छिमेकी अलिक अप्ठ्यारो भएको कारणले हाम्रोमा चाहिँ पटक पटक ससाना परिवर्तन हुँदै आएका छन्। 7 सालमा भयो, 7 सालमा आएका गलत कुराको प्रतिवाद स्वरूप राजाले 17 सालमा कदम चाल्नु पर्यो। अहिले हामीले देखेको त 63 साल वैशाख 10 गतेको तिनवटा पक्ष राजा, सात दल र माओवादीको बिचमा जुन सम्झौता भयो, त्यो सम्झौताले डेमोक्रेसीको सार तत्त्वमा ती दुईटा कुराहरू स्थापित गर्यो। जनता नै सार्वभौम सत्ताको स्रोत हो भन्ने एउटा, र जनता नै राजकीय सत्ताको पनि स्रोत हो भन्ने अर्को सारतत्व, यो डेमोक्रेसीको सारतत्व यो हो भनेर भनेको छ। अब 2007 सालदेखि लिएर अहिलेसम्मको डेमोक्रेसीलाई हेर्दा हामीले के देख्छौँ भने, हामीले 2007 सालदेखि 46 सालको आसपाससम्म हामीहरूले डेमोक्रेसीलाई एक पाखे ढङ्गले बुझ्यौँ होइन। डेमोक्रेसीका केही वेस्टर्न भ्यालुजहरू होइन, केही पश्चिमाहरूले विकसित गरेका मूल्य मान्यताहरूकै पक्ष नै डेमोक्रेसी भन्ने बुझियो होइन। उदाहरणको रूपमा निर्वाचित जनप्रतिनिधिको बहुमतको सरकार, निर्वाचित जनप्रतिनिधिको अल्पमतको विपक्ष, अब मानव अधिकार, नागरिक अधिकार, मौलिक अधिकारहरूको कार्यान्वयन भन्ने नै डेमोक्रेसी हो भनेर हामीले 7देखि 46 सालसम्म हामीले प्रयोग गऱ्यौँ। तर त्यहाँदेखि लिएर अहिलेसम्मलाई हेर्ने हो भने हामी के देखिरहेका छौँ भने हाम्रो डेमोक्रेसीको आयाम चाहिँ त्यो हामीले 7देखि 17 सालसम्म प्रयोग गरेको डेमोक्रेटिक मूल्य मान्यताको आयाम मात्रै होइन, त्यो त हो नै, तर सबभन्दा पहिले हाम्रो देशमा आउने डेमोक्रेसीले अहिले यो पुँजीवादी प्रजातन्त्रै हो, यो पुँजीवादी प्रजातन्त्रले जो अहिले उन्नत सारतत्व भएको पुँजीवादी प्रजातन्त्र छ, यसले पनि सबभन्दा पहिले राष्ट्रको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने कुरालाई प्राथमिकता दिनुपर्छ। राष्ट्रियताको संरक्षण नेपालको डेमोक्रेसीको पहिलो शर्त हो, पहिलो आयाम हो। दोस्रो आयाम त्यसका डेमोक्रेटिक भ्यालुजहरू मैले अघि भने, जनताबाट निर्वाचित सत्ता मेजोरिटी पक्ष सत्तामा रहने, निर्वाचित अल्पमत प्रतिपक्षमा रहने, नागरिक अधिकार, मौलिक अधिकार आदिको मानव अधिकारहरू ग्यारेन्टी गर्ने, यो दोस्रो पक्ष भयो। तेस्रो पक्ष भनेको हाम्रो बहुविविधताको मुलुक हो र यो मुलुकमा हामी धेरै जाति, धर्म, संस्कार, संस्कृति भएकोले यो हाम्रो डेमोक्रेसीले सबै जातिको पहिचानलाई, सबै जातिको समानतालाई, सबै जातिको राज्य सञ्चालनमा उनीहरूको समावेशी सहभागितालाई संविधानद्वारा ग्यारेन्टी गर्नुपर्छ। यो भूगोलद्वारा होइन, यो तपाईँले भिन्नता बुझ्नुहोस्, हामी भूगोलद्वारा भन्दैनौँ, संविधानद्वारा त्यसलाई ग्यारेन्टी गर्नुपर्छ। एक यो सँगसँगै हाम्रो छुवाछुत भएको पनि मुलुक हो होइन। अब यो त्यसकारण यो छुवाछुतले गर्दा जुन विभेद उत्पन्न गरेको छ होइन, अब यसले चाहिँ असमानता उत्पन्न गरेको छ, यसले गर्दा चाहिँ बहिष्करण छ। त्यस समुदायका मान्छेहरू कतिपय ठाउँमा श्री सम्पत्तिबाट वञ्चित छन्, वञ्चितीकरणका पनि शिकार छन्। त यी सबै कुराहरूको यो जातपातीय ढङ्गले हुने विभेद, असमानता, छुवाछुत, यो बहिष्करण र वञ्चितीकरणको अन्त्य गर्नुपर्छ डेमोक्रेसीले होइन। अबको डेमोक्रेसीले त्यो गर्नुपर्छ। र चौथो कुरा के हो भने अबको डेमोक्रेसीले जनतालाई खालि रुने कराउने, हल्ला गर्ने मात्रै अधिकार होइन, आफ्नो जीविकामा निरन्तर परिवर्तन ल्याउने, त्यसलाई जीविका स्तर उन्नत गर्दै लैजाने अधिकार पनि त्यसले जनतालाई प्रदान गर्नुपर्छ। किनभने अहिले दुईटा सारतत्व भएको, राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता नै हो भन्ने सारतत्व भएको र यी चारवटा आयाम भएको डेमोक्रेसी नै अहिलेको डेमोक्रेसी हो, जसलाई चाहिँ भनौँ न, जसलाई पूर्ण प्रजातन्त्र पनि भन्न सकिएला, जसलाई उन्नत प्रजातन्त्र पनि भन्न सकिएला। त यो उन्नत प्रजातन्त्र जो 63 साल वैशाख 10 गतेको सहमतिबाट आएको छ, त्योभन्दा देशपछि जान सक्दैन होइन। त्यही कारण अहिलेको व्यवस्थाको विकल्प भनेको योभन्दा बेटर डेमोक्रेसी हो। अहिलेको डेमोक्रेसी शासकीय स्वरूपले गर्दा अहिलेको डेमोक्रेसी चाहिँ यो धनतन्त्र, लुटतन्त्र, सत्तातन्त्र, शक्तितन्त्रमा बदलिएको छ। चुनाव प्रणालीले त्यस्तै गर्यो। त त्यसले गर्दा अबकोमा हामी यो डेमोक्रेसीमा अघि भनेका दुई सारतत्व र चार आयाम भएको उन्नत डेमोक्रेसीमा नयाँ सारतत्व भएको, नयाँ शासकीय स्वरूप भएको डेमोक्रेसी आउनु पर्यो। त्यो भनेको के हो भने हामीले 2007 सालको प्रजातान्त्रिक परिवर्तन, भारतको सहयोगले भएको परिवर्तनपछिदेखि अहिलेसम्म नै यो बेलायती प्रणाली, वेस्टमिन्स्टर प्रणाली नै अपनाइआएका छन्। 7 देखि 17 पनि, अब बिचमा निर्दलीय व्यवस्था आयो, त्यस अवधि बाहेक 46 सालको आन्दोलनपछि पनि, परिवर्तनपछि पनि यो वेस्टमिन्स्टर बेलायती प्रणाली नै अवलम्बन गर्यो, त्यसले पनि त्यस बेला पनि राम्रो केही गर्न सकेन। अब अहिले 72 सालको असोज 3 गते जुन संविधान आयो, त्यो संविधानले पनि त्यसैमा केही सुधार गरेर त्यही वेस्टमिन्स्टर प्रणाली ल्याएको छ। अब यी सबै कालमा हैन, राजा रहेको बेलामा, राजा सक्रिय रहेको बेलामा होस् या राजा संविधान रहेको बेलामा होस् या राजा नभएकै बेलामा होस्, देशमा कुनै पनि सरकारले पुरा कार्यकाल शासन गर्न पाएको छैन। त यो हाम्रो भनौँ न अल्प समयमै सरकार परिवर्तन हुने महारोगबाट नेपाल पीडित छ। त्यही कारण अबको शासकीय स्वरूप यस्तो आउनु पर्यो जसले चाहिँ अब सरकारमा स्थायित्व दियोस्, अनि निर्वाचनबाट आएको सरकारमा स्थायित्व दियोस्। अब त्यस्तो भनेको के हुन सक्ला भन्दा एउटा छलफलको लागि हामीले भनी अगाडि आएका छौँ, छलफल धेरै कोणबाट होलान् पनि होइन। एउटा कुरा के हो भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राख्ने, त्यो के का लागि? सरकारको स्थायित्वको निम्ति।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपति भयो भने झन् त्यो मान्छेलाई झनै विदेशीले खेलाउँछ, त्यो विदेशीले झन् त्यसलाई के प्रयोग गर्न सजिलो हुन्छ भनेर पनि कतिले आलोचना गर्छन्।
म त्यसो होइन, यो जायज कुरा हो, त्यो पनि जायज कुरा हो, त्यस कुरालाई पनि हामीले ध्यान राखेको छौँ। त्यसो गर्दा हामीले के गर्नुपर्छ भने, त्यसो गर्दा हामीले विदेशीहरूको रजगज भइरहेको वर्तमान स्थितिमा आवश्यक परिवर्तन गर्नुपर्छ। अहिले यति नै भनौँ, जुन विदेशीहरूको रजगज छ नेपाली राजनीतिमा त्यसलाई नियन्त्रित गर्नुपर्छ उचित डेमोक्रेटिक विधिद्वारा, होइन। एक दोस्रो के भने उच्च पदस्थ व्यक्तिहरूको उम्मेद्वार छनौट गर्ने कानुन बन्नुपर्छ। त उच्च व्यक्ति भन्नाले प्रधानमन्त्रीहरू जस्तो उम्मेद्वार भयो होइन, अरू कतिपय ठाउँका उम्मेद्वारहरूलाई छान्नु पर्यो भने त्यो छान्नको निम्ति त्यो उम्मेद्वार चाहिँ राष्ट्रवादी नै हुनुपर्छ होइन, त्यो राष्ट्रवादी हुनु पर्यो, देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतामा आँच आउने काम गरेको हुनु भएन, त्यस्तो नीति लिएको हुनु भएन, लगायत के के शर्तहरू, के के कन्डिसनहरू चाहिन्छन् त्यो छलफल गरेर त्यस्तो छलफल राख्नु पर्यो। त्यसमा नैतिक चरित्र हुनु पर्यो होइन। त्यस्तो मान्छे चाहिँ देशको सार्वजनिक ठाउँमा जाँदा उसले कुनै पार्टीमा सम्बन्धित भए पनि उसले पार्टी इन्ट्रेस्टभन्दा माथि उठेर राष्ट्रको इन्ट्रेस्टलाई बोक्ने हुनु पर्यो। यस्ता मापदण्डहरू चाहिँ ती उच्च पदस्थ भनौँ व्यक्तिहरूको चाहिँ हुनुपर्ने गुण हुन्छन्। त यस्ता गुणहरू हुनुपर्ने, यस्ता विभिन्न होला, मैले उदाहरणको रूपले भनेको हुनैपर्ने र त्यस अनुरूपको ती गुण अनुरूपको व्यक्ति मात्रै त्यसमा उम्मेदवार हुने सम्बन्धी एउटा कानुन संसदबाट पास गर्नुपर्छ, कानुनै पास गर्नुपर्छ र त्यसलाई लागू गर्ने एउटा त्यस्तै क्रिडेन्सियल भएको विश्वास प्राप्त एउटा आयोग जस्तो समिति जस्तो बन्नुपर्छ। हो, त्यस्तो भने तपाईँले अघि भन्नुभयो त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भोलि अमुक अमुक पार्टीले अथवा व्यक्तिले त्यसमा उम्मेदवारी दिए भने पनि त्यो कानुन र त्यो कानुन त्यो उच्च पदस्थ व्यक्तिहरूको उम्मेदवारी छनौट सम्बन्धी जो कानुन र त्यस कानुन अन्तर्गत भनेको आयोग मार्फत आयोगले ती उम्मेदवारहरूलाई स्क्रिनिङ गर्नेछ होइन, र उसले आफ्नो कानुनमा तोकिएको मापदण्डभित्रबाट कतिपय अनुपयुक्त ठहरिएका उम्मेदवारलाई खारेज गर्न सक्छ त्यसले होइन, गर्नुपर्ने उसलाई अधिकार दिनुपर्छ, त्यो गर्नेछ। र अरू मापदण्डबाट छिर्नेहरू चाहिँ उम्मेदवारको रूपमा आउनेछन्, तिनीहरूमध्ये कोही विधिद्वारा निर्वाचित होला। त्यसै यसरी बाह्य शक्तिको पक्षधर हुने विगत भएको होइन, विगतको हिस्ट्री भएको, काम भएको, सम्भावना भएका कुराहरूलाई चाहिँ उम्मेदवारीकै हात कालमा नै त्यसलाई चाहिँ छनौट गर्नुपर्छ, छान्नुपर्छ होइन। पहिले यो गर्ने एक, यसरी आएपछि ठाडै देशको स्वतन्त्रता सार्वभौमता अखण्डतालाई विभिन्न सिद्धान्त मान्यताको नाउँमा नीतिका नाउँमा कमजोर पार्ने काम गरेको मान्छेहरू त्यस्तो पदको निम्ति योग्य हुने छैनन्। त्यो कानुनले त्यो छान्छ एक कुरा।
त्यस्तो खालको एउटा
त्यो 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 गर्ने एउटा सिल। दोस्रो सिल के गर्ने भने यस्तो, अब हामीले त्यस्तो अवस्थामा अब केही दलहरूले केही नेताले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख नै कार्यकारी बन्नुपर्छ भन्ने कुरामा हामी सहमत छैनौँ। किनभने त्यस्तो भयो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने प्रधानमन्त्री कार्यकारी छनौट हुन्छ अहिलेको कानुनबाट छिरेर भने, होइन, अहिलेको व्यवस्थाबाट छिरेर निर्वाचित हुन्छ भने पनि केही कमजोरी होलान्। त्यस्तो कमजोरीलाई चेक एन्ड ब्यालेन्स गर्नुको निम्ति राष्ट्र प्रमुख हुनु पर्यो, राष्ट्रवादी राष्ट्र प्रमुखको व्यवस्था हुनु पर्यो, होइन, राष्ट्रवादी राष्ट्र प्रमुख हुनु पर्यो। अब त्यसमा त परम्परागत ढङ्गले राष्ट्र प्रमुख हुँदै आएका व्यक्तिहरू पनि देशको परिवर्तन आवश्यकता अनुरूप भए भने उनीहरू आउन सक्ने ठाउँ राख्नु पर्यो, होइन। अब यदि त्यस्तो उहाँहरू आउनै सक्ने स्थिति भएन भने नागरिकबाट त्यस्तो राष्ट्र प्रमुख छान्ने हो भने त्यस्तो नागरिकबाट छानिने राष्ट्र प्रमुखको क्वालिटीहरू, उसका मापदण्डहरू पनि त्यो कानुनले तोक्छ नै, होइन। अनि त्यो अनुसार त्यस्तो राष्ट्र प्रमुख चुनिएला अथवा परम्परागत राष्ट्र प्रमुख आउला, होइन। त्यस्तो भयो भने त्यो राष्ट्र प्रमुखलाई संविधानले नै तीनटा विषयमा अधिकार दिनुपर्छ। एउटा राष्ट्रिय एकताको प्रतीक हुने विषयमा राष्ट्र प्रमुखलाई केही डेमोक्रेटिक अधिकार दिनु पर्यो, संविधानको परिपालक हुनको निम्ति उसलाई केही डेमोक्रेटिक अधिकार दिनु पर्यो, र देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्ने सन्दर्भमा उनलाई केही डेमोक्रेटिक अधिकारहरू दिनु पर्यो। त्यो परम्परागत राष्ट्र प्रमुख आए पनि र नागरिकबाट कानुन मुताबिकबाट छानिएको नयाँ खाले राष्ट्रवादी राष्ट्र प्रमुख आए पनि, होइन, त्यस्तो किसिमको राष्ट्र प्रमुख भयो भने तपाईँले अघि जुन भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीबाट मिस्टेक भयो अरे, ल बिल ल्याउन गल्ती भयो, गलत ढङ्गको बिल आयो अरे, होइन, अथवा विधेयक आयो अरे, अथवा गलत ढङ्गको कार्यकारी निर्णय भयो अरे भनेदेखि त्यस्तोलाई पनि डेमोक्रेटिकली चेक गर्ने विधि चाहिँ त्यो संविधानले त्यो राष्ट्र प्रमुखलाई दिनेछ, राष्ट्रवादी राष्ट्र प्रमुखलाई दिनेछ र त्यसले पनि चेक गर्न सक्छ। जस्तो उदाहरणको रूपमा मान्नुहोस् न, एउटा उदाहरण, एउटा यस्तो विधेयक आयो, यस्तो पहिले विद्यादेवी भण्डारीलाई आए जस्तै पछि रामचन्द्र पौडेलले त्यसलाई हाइज्याक गरेर चाहिँ स्वीकार गरे जस्तै, होइन, त्यस्तो विधेयक आयो र राष्ट्रपतिले फिर्ता पठाएपछि पनि एक शब्द परिवर्तन नगरिकन फेरि पठाएर फेरि उहाँले त्यसलाई प्रमाणीकरण गर्नु भएन अथवा अथेन्टिकेसन गर्नु भएन, दराज पनि थन्काइदिनु भयो।
स्वीकार्नुभयो तर
पछि रामचन्द्र पौडेल प्रचण्ड राष्ट्रपति, प्रचण्ड प्रधानमन्त्री, अनि यतापट्टि देवराज घिमिरे सभामुख भएर आएको बेलामा, होइन, त्यो हिजो चाहिँ सभामुखले सिधै राष्ट्रपतिकोमा पठाउनु पर्नेमा त्यो थन्केको कुरालाई सरकारले सिफारिस गरेर राष्ट्रपतिमा पठायो, संविधान विपरीत ढङ्गले त्यसलाई राष्ट्रपतिले त्यसलाई इन्टरटेन गर्नुभयो, संविधानको उल्लङ्घन गर्नुभयो, होइन।
प्रधानमन्त्री, सभामुख,
त्यो यस्तो किसिमको कुराहरू आयो भने त्यसरी दुईचोटि एकचोटि पठाउँदा अथवा दुईचोटि पठाउँदा पनि सुनिएन भने राष्ट्र प्रमुखलाई के अधिकार दिने, होइन, जस्तो राष्ट्र प्रमुखलाई अदालतमा पठाउने अधिकार दिने अथवा अर्को इलेक्सनमा यसलाई टेस्ट गर त्यसपछि मात्रै अगाडि बढाऊ भनेर अब सानो एमपीहरूको 100-150 जनाको 150-200 जनाको जुन अधिकार चाहिँ 3 करोडमा पुर्याइदिने, त्यो त अटोक्रेटिक त भएन, डेमोक्रेटिकै भयो, होइन। यस्तै कतिपय एक्जिक्युटिभ निर्णयहरू चाहिँ हुनु त पहिले त एक्जिक्युटिभ निर्णयहरू पनि जस्तो लार्के लामा जस्तोलाई प्रचण्डहरूले जुन लुम्बिनी विकास कोषको अध्यक्ष बनाए, लार्के लामा चाहिँ फ्री टिबेट मुभमेन्टको मान्छे हुन्, होइन, र उनको भनौँ न उनी गलत डिजाइनका मान्छे हुन्। त्यस्ता महत्त्वपूर्ण ठाउँका मान्छेहरूको उम्मेदवारी पनि त्यस्तो आयोगले छान्छ पहिले नै, त्यस्ता मान्छे त अनफिट भइहाल्छन्, होइन। त्यति भएर पनि कहीँ चुयो भने पस्यो भने चाहिँ राष्ट्रपतिले त्यस्ता हरूमाथि पनि डेमोक्रेटिकल्ली के गर्न सक्ने हो त्यो छलफल गरेर एउटा केही विधि दिन सकिन्छ, होइन। त यस्तो प्रकारले होइन चेक एन्ड प्रत्यक्ष भनौँ कार्यकालभरि सरकार नबदलिकन काम गरोस् भन्नुको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त्यसलाई ल्याउनको लागि अघि मैले भने त्यो प्रधानमन्त्रीको उच्च पदस्थ व्यक्तिहरूको उम्मेदवारीलाई जाँचबुझ गर्ने कानुन हुनु पर्यो र आयोग हुनु पर्यो, त्यसबाट छिर्नु पर्यो होइन। त्यस्तोबाट छिरेर आउने प्रधानमन्त्री तब पनि कमजोरी हुन्छन् कि भनेर जुन परम्परागत राष्ट्रवादी भए पनि अधिकार पाएको राष्ट्र प्रमुख रहन्छ होइन, नागरिकबाट जाने गैरदलीय दायित्वशील राष्ट्रवादी राष्ट्र प्रमुख छ भने पनि उसले ती अधिकारलाई प्रयोग गरेर उसलाई चेक एन्ड ब्यालेन्स गर्न सक्छ। हो, त्यस्तो किसिमको चेक एन्ड ब्यालेन्स सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुखको परिपाटी ल्यायो भने यसले स्थिर सरकार पनि दिन सक्छ र देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता पनि त्यसले ग्यारेन्टी गर्न सक्छ। यस्तो किसिमको होइन यो शासकीय ढाँचा यस्तो होस्, यस्तो शासकीय ढाँचा होस् कि सांसदहरूलाई कार्यकारी मन्त्री परिषदमा सामेल गरिने छैन होइन। सांसदहरूको काम सरकारको बजेट पास गर्ने हो, दोस्रो नयाँ संविधान नयाँ कानुन बनाउने हो, संविधान कानुन संशोधन गर्ने हो ड्यु प्रोसेसले, तेस्रो जनताको आवाज हाउसबाट उठाउने हो, चौथो सरकारको निगरानी हाउसबाट गर्ने हो। यी चारवटा काम मात्रै सांसदको हुनेछ, सांसद मन्त्री हुने छैनन्। सांसद भनेकै नै तिनीहरूलाई विधायिका लेजिस्लेचर भन्छन्, लेजिस्लेचर भन्छन्। उनीहरूको कामै विधायिका हो, उनीहरू विधान बनाउने हो। उनीहरूलाई अनावश्यक ढङ्गले यो कार्यकारी कार्यपालिकाको काम दिएकोले गर्दा अब त्यो उनीहरूले पर्याप्त ढङ्गले न त सांसदहरूले विधायिकाको कानुन बनाउने काम पनि गतिलो ढङ्गले गरे, न त जनताको विकास निर्माण र कार्यकारी काम पनि राम्रो ढङ्गले गर्न सके। त्यस्तो स्थिति आएको हुनाले सांसदहरूले स्पष्ट त चारवटा काम गर्नेछन्, अघि मैले भने, सरकारमा भाग लिने छैनन्। चुनाव प्रणाली बदल्नुपर्छ। चुनाव प्रणाली हामीले यो जुन ढङ्गले चुनाव चाहिँ अति महँगो भएको छ होइन, एउटा वडा सदस्य जित्न पनि अध्यक्ष जित्न पनि लाखौँ खर्च गर्ने पर्ने, अध्यक्ष मेयर जित्न करोडौँ खर्च गर्नुपर्ने, अरबौँ खर्च माथि सांसद र प्रदेश सांसद र सदस्य र सङ्घीय सदस्य सांसद जित्न खर्च गर्नुपर्ने हुनाले त्यो राजनीति गर्ने जनसाधारण, राजनीतिक माध्यमबाट जनताको सेवा गर्ने मान्छे त भागै लिन पाउँदैन। त्यो खालि धन्नासेठले गलत ढङ्गले पैसा आर्जन गर्नेहरू अथवा गलत बिचौलियाहरूको पैसा सञ्चालन गर्नेहरू, विदेशबाट पैसा प्रयोग गर्नेहरूले मात्रै चुनाव लड्ने र जित्ने अवस्था आयो होइन। यस्तो किसिमको जुन खराबी भएको हुनाले समाजको निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाउने, तर समानुपातिक उम्मेदवारको जुन श्रेणी अथवा कोटा बन्छ होइन, त्यो अनुसार दलहरूले उम्मेदवारको चयन जिल्ला जिल्लामा आफ्नो पार्टीको बोनाफाइड मान्छेबाट उम्मेदवारको चुनाव हुनुपर्छ। जसरी अमेरिकामा राष्ट्रपतिको उम्मेदवार पहिले पार्टीको चुनावबाट उम्मेदवार चुनिन्छन्, त्यसपछि राष्ट्रिय चुनावमा जान्छन्। त्यस्तै यो समानुपातिक उम्मेदवारहरू पनि सम्बन्धित पार्टीका बोनाफाइड मान्छेहरूले पहिले चुन्नु पर्यो। अब पार्टी नेताहरूले अफिसको केन्द्रीय कार्यालयको टेबलमा बसेर आफ्नो मन लाग्ने मान्छेहरूलाई बहुमत जुटाएर उनीहरूलाई चाहिँ सांसद राख्ने नभएर होइन, चुनिएको सांसद हुनु पर्यो। त्यो हो, यो ढङ्गको प्राइमरी इलेक्सनबाट उम्मेदवार चुनिने गरी पूर्ण समानुपातिक चुनाव प्रणाली राख्ने हो। दोस्रो यो पनि त्यसरी जान्छौँ हामी। हाम्रो स्वाभाविक छ कि त्योले हाम्रो सङ्घीयता यो अत्यन्त महँगो भयो, यो सङ्घीयता यसलाई थेग्न सकिँदैन। कमसेकम पनि यो प्रदेश संरचनालाई यसलाई खारिज गर्नै पर्छ। यो बाहेक केन्द्रीयमा सङ्घ छ, ठिक छ, नगरपालिका छ, गाउँपालिकाहरू छन्, यी रहन्छन्। यिनीहरूको निर्वाचन विधिमा सोच्न सकिन्छ, जस्तो दलीय निर्वाचन विधि राख्ने कि निर्दलीय राख्ने त्यो सोच्न सकिन्छ। किन दलीय निर्वाचन विधिले धेरै गाउँ गाउँमा दलीय विभाजन भयो र भ्रष्टाचार पन्पेर गयो। त्यस्तो नगरेर भनौँ न त्यहाँ चाहिँ दलीय आधारमा चुनाव नगर्नेबाट पनि स्थानीय तहको चुनाव हुन सक्छ होइन, त्यो ढङ्गको पनि विधि लिन सकिन्छ। हामीले मिश्रित अर्थतन्त्र प्रयोग गर्नेछौँ होइन, सार्वजनिक क्षेत्र, सामूहिक क्षेत्र, व्यक्तिगत क्षेत्र रहेको हुन्छ। राज्यले पनि कतिपय महत्त्वपूर्ण रणनीतिक महत्त्वका ठाउँहरूमा राज्यले पनि लगानी गर्न सक्छ। अब केही केही यहाँका पश्चिम परस्त भनौँ न पूर्ण उदारीकरणका पुजारीहरूले भने जस्तो राज्यले चाहिँ कुनै पनि निकायमा लगानी नै गर्नु हुँदैन, राज्य यति उदार हुनुपर्छ कि उसले एक पैसाको पनि लगानी गर्दैन उत्पादनमा भने उदारीकरण भनेको त्यो हो कि राज्य यति उदार हुन्छ कि उसले एक पैसाको पनि लगानी गर्दैन उत्पादनमा भनेकोलाई चाहिँ उदारीकरण भनेको। यो गलत कुरा हो। यो पुँजीवादीहरूले चाहिँ देश विश्वव्यापी रूपमा पूर्ण पुँजीवादी छाडा तन्त्र को कन्ट्रोलमा राज्य पनि जाओस् र जनता पनि त्यसका शिकार बनुन् भन्ने उद्देश्यले ल्याएको त्यो एकदम गलत कुरा हो। त्यो कुरालाई हामी मान्दैनौँ। त्यो मिश्रित अर्थतन्त्र हुन्छ, सार्वजनिक क्षेत्र पनि हुन्छ। सार्वजनिक क्षेत्रले प्राइभेट क्षेत्रसँग देशभित्रको बाहिरको प्राइभेट क्षेत्रसँग सहकार्य पनि गर्न सक्छ, पूर्ण सार्वजनिक पनि होला, सहकार्य पनि प्राइभेट क्षेत्रसँग पनि गर्ला। अब यो अहिलेको यो बचत तथा ऋण सहकारी जस्तो नभएर अब यो बहुउद्देशीय उत्पादक सहकारीहरू हुनेछन् र तिनीहरूले पनि उत्पादन कार्यहरू सञ्चालन गर्ने हुनसक्छ, होइन? र व्यक्तिगत त भयो भयो, देशी स्वदेशी विदेशी व्यक्तिगत पुँजी पनि रहनुभयो। यस्तो किसिमको अर्थतन्त्र त्यसले ल्याउनेछ। यसको विदेश नीति असंलग्न रहनेछ। यो अहिले यो भन्नु संलग्नताको बाटो लियो यसले। संयुक्त राज्य अमेरिकाको एमसिसी प्राय पास गरेर उसको स्वतन्त्र रणनीति हिन्द प्रशान्त रणनीतिलाई उसले साथ दिन थालेको देखिन्छ, होइन? यो पश्चिमपट्टि ढल्केको यो विदेश नीतिको सट्टामा हामी असंलग्न परराष्ट्र नीति हामी अवलम्बन गर्छौँ, त्यस्तो अर्थतन्त्र हामी अवलम्बन गर्छौँ। हामी देशमा हामी पूर्वीय सभ्यताका मान्छे, सनातनी संस्कृतिका मान्छे हौँ, हामी त्यसलाई प्रोत्साहित गर्छौँ। हामी धर्मनिरपेक्षतालाई संविधानमा राख्दैनौँ, हामी खारेज गर्छौँ। हामी के भन्छौँ भने सबैले आफ्नो कुल धर्म पालन गर्ने गरी धर्म सहिष्णु अथवा धर्ममैत्री राज्य बनाउँछौँ, होइन? कुल धर्म पालन गर्ने गरी हामी हिन्दू राष्ट्र, बुद्ध राष्ट्र, किराँत राष्ट्र, मङ्गोल राष्ट्र, मुस्लिम राष्ट्र केही राष्ट्र बनाउँदैनौँ। सबै धर्म मान्ने मान्छेहरू मित्रवत ढङ्गले मिलेर बस्नेछन् र राज्यले उनीहरूप्रति मित्रभाव राख्नेछ, सहिष्णुता र मित्रता राख्नेछ भने यस्तो किसिमको नीति लिएर जान्छौँ। त्यस कारण संहितामा पनि हामी परिमार्जन गर्छौँ, प्रदेशलाई खारेज गरेर स्थानीय निकायहरूलाई राखेर बरु जिल्लाको सङ्ख्या घटाएर भए पनि जिल्लालाई पनि कार्यकारी बनाउन पनि सकिन्छ, स्थानीय तहको चुनावहरूलाई निर्दलीय बनाउन पनि सकिन्छ, होइन? त विभिन्न ढङ्गले गयौँ भने तब देशमा एउटा स्थिर सरकार रहन सक्छ। र त्यस्तै भनौँ हामीले चाहिँ यो जुन ढङ्गले भागबन्डाको व्यवस्था छ, अब यो भनौँ न यो संवैधानिक परिषद पनि भागबन्डाको एउटा औजार बनेको छ। कसरी त्यसबाट मुक्ति पाउने, त्यो भागबन्डा र सरकारले नै गर्ने भागबन्डालाई रोक्नुको लागि के गर्न सकिन्छ, यो बारेमा पनि हामी सोचिरहेका छौँ र त्यो सोच्नुपर्छ, होइन? अरू राज्यका सबै निकायमा अति राजनीतिकरण छ, यसलाई पनि निरुत्साहित गर्नुपर्छ। त्यसको लागि के के गर्नुपर्ने त्यो पनि सोच्नु पर्यो। हामीले खुकुलो नागरिकता नीति होइन, हामीले कडा नागरिकताको नीति लिनुपर्छ। किनभने उत्तरमा पनि 1 अरब लगभग 40 करोड जनसङ्ख्या छ, दक्षिणमा पनि 1 अरब 40-41 करोड जनसङ्ख्या छ। त्यसको बिचमा हामी छौँ भनेपछि त अब उनीहरूको 1% आयो भने पनि हाम्रोमा 1.5 करोड मान्छे आउँछन्। हुन्छ भनेपछि त अहिलेको जनसङ्ख्या 3 करोड नै मान्ने हो भने त अहिले भएको सङ्ख्याको आधा त एउटाबाट आउँछ, अर्कोबाट त्यति नै आयो भने त हाम्रो भएको जनसङ्ख्याभन्दा बढी त विदेशीहरू हुन्छन्, होइन? त्यस कारण यस्तो हुँदा हामीले खुकुलो नागरिकता नीति लिने होइन, हामीले कडा नागरिकता नीति लिनेछौँ। त्यो कडा नागरिकता नीति हामी लिएर जानेछौँ। हाम्रो बोर्डरलाई हामीले रेगुलेट गर्छौँ, हामीले यसलाई भनौँ न यसलाई नियमन गर्छौँ, यसलाई रेगुलेट गर्नेछौँ। र हामीले भारत नेपालको आइजाइलाई पनि हामीले अभिलेखबद्ध गर्नेछौँ, रेगुलेट गर्नेछौँ, होइन? अब यो ढङ्गले हामीले गयौँ भने मात्रै देशमा त्यसपछि देशमा विकासको निम्ति अब देशको आवश्यकताको अनुसार हाम्रो साधन स्रोतलाई प्रयोग गर्दै व्यवसाय बढाउने, रोजगारी बढाउने, बाहिर गएको मान्छेलाई आकर्षित गर्ने, यहाँ चाहिँ हाम्रै साधन स्रोतलाई प्रयोग गरेर जीविका चलाउने र देशलाई धनी बनाउने किसिमका नीतिहरू लिएर, त्यस्तै ब्याङ्किङ पोलिसी, त्यस्तै मौद्रिक पोलिसी लिएर चाहिँ विकास निर्माणको कामलाई पनि बढाउँछ। हो, यस्तो किसिमको एउटा परिवर्तन अहिले आवश्यक छ। अहिले हामीहरू हाम्रो भूराजनीतिक कारणले, हाम्रो भूपरिवेष्टित स्थिति कारणले, हाम्रो दक्षिणको छिमेकी अलिक अप्ठ्यारो भएको कारणले हाम्रोमा चाहिँ पटक पटक ससाना परिवर्तन हुँदै आएका छन्। 7 सालमा भयो, 7 सालमा आएका गलत कुराको प्रतिवाद स्वरूप राजाले 17 सालमा कदम चाल्नु पर्यो, जसले एउटा अलिक दक्षिणपन्थी निरङ्कुश निर्दलीयवादी परिपाटी ल्यायो, जसको आलोचना भयो, हुनुपर्थ्यो। तर अर्कोपट्टि त्यसले राष्ट्रियतालाई प्रवर्धन गर्ने, समाज सुधार गर्ने र विकास निर्माण गर्ने काम पनि गर्यो, जसलाई हामीले निषेध गऱ्यौँ, विरोध गऱ्यौँ, त्यो गलत गऱ्यौँ होइन। त्यसलाई हामीले चाहिँ विश्लेषणात्मक ढङ्गले हेर्नु पर्थ्यो। त्यो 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 ढङ्गका कामहरू भए। त्यसकारण पहिले पनि 7 सालमा परिवर्तन भयो, 17 सालमा भयो, 46 सालमा भयो, 63 72 सालमा भयो, अब पनि अर्को परिवर्तनको ठाउँमा आएका छौँ। यो परिवर्तनले म तपाईँ मार्फत, ड्रागन मिडिया मार्फत सम्पूर्ण देशवासीलाई के भन्न चाहन्छु भने यो अहिलेको पुँजीवादी प्रजातान्त्रिक परिवर्तनको सट्टामा निरङ्कुश प्रणालीको परिवर्तन हुँदैन, भयो भने पनि टिक्दैन। टिक्नको निम्ति यसले जनताले लडेर ल्याएका अधिकारहरूलाई सम्मान गर्दै यो अघि भनेको जस्तो 2 सारतत्व र 4 आयाम भएको उन्नत डेमोक्रेसी भएको अघि चर्चित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख भएको परिपाटी ल्याउनेछ होइन। त यस्तो भएकोले अब आउने अहिलेको यो जुन पुँजीवादी प्रजातन्त्र जुन आलोच्य छ, जसको डेमोक्रेसी धनतन्त्र, लुटतन्त्र, शक्तितन्त्र खोक्रो बन्यो होइन, जसले राजनीतिलाई चाहिँ व्यक्तिवादी, सत्तालोलुप र स्वार्थी बनायो, जसले पार्टी नेताहरूको चरित्र भ्रष्ट बनायो र देशमा चाहिँ भनौँ न तमाम समस्या, गरिबी, महँगी, बेरोजगारीदेखि लिएर अब भनौँ न घुसखोरी, अनियमितताको चाहिँ उरुङ लगायो। यस्तो परिपाटीको बदलामा, यस्तो ल्याउने कुराको बदलामा नि अहिले बेटर डेमोक्रेसी भएको होइन, अघि भनेको जस्तो स्थिर सरकार दिने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र चेक एन्ड ब्यालेन्स गर्ने राष्ट्रवादी राष्ट्र प्रमुख, आइदर परम्परागत अर नागरिकबाट निर्वाचित कानुनबद्ध ढङ्गले निर्वाचित राष्ट्र प्रमुख, त्यस्तो र अघि भनेको जस्ता निर्वाचन प्रणाली, त्यो अघि भनेको जस्ता विदेश नीति, अर्थनीति आदि सहितको एउटा नयाँ परिवर्तनको डिलमा नेपाल पुगेको छ। र यद्यपि यसमा 2065 सालदेखि नै 2063 साल वैशाख 10 गतेको सहमति विपरीत काम गर्दै राजालाई अन्यायपूर्वक झुक्क्याएर चाहिँ उन्मूलन गरियो राज संस्थालाई भन्ने राष्ट्रवादीहरूले 2065 सालको जेठ 15 गतेदेखि नै मधुरो स्वरमा त्यो किसिमको व्यवहारको विरोध गर्दै आएका भए पनि 72 सालको असोज 3 गते जुन यो लोकतान्त्रिक गणतन्त्रको संविधान आयो, संविधान आयो, त यसका ठुल्ठुला कुराहरूको गलत प्रयोग भएकोले गर्दा जनता व्यापक रूपमा यो संविधानले दिएका गलत कुराहरूको पक्षमा व्यापक रूपमा जनताले विरोध र आक्रोश पोखिरहेको अवस्थामा अब राज संस्था पक्षधर शक्तिहरू पनि राज संस्थाको पक्षमा आवाज बुलन्द गर्दै उठेका छन् र उनीहरूले ल्याउने त्यो राज संस्था कस्तो हो भन्ने कुराको अहिले पुरै मसिनो विश्लेषण गरेको म पाउँदिनँ। उनीहरूलाई त उनीहरूको भनाइ सुन्दा त ठिक ठिकै लागे पनि जनतामा उनीहरूको कुरा सही ढङ्गले पुग्न सकेका छैन। उनीहरूको पालामा कस्तो डेमोक्रेसी आउने हो त्यो पनि डिफाइन गरेका छैनन्, कस्तो सिस्टम आउने हो त्यो पनि भनेका छैनन्। उनीहरूले चाहिँ त्यस्तो गरेपछि कस्तो नीति कार्यक्रम लिएर देशको यो भनौँ न यो अधोगतिमा लागेको अर्थतन्त्रलाई ज्यान फुक्ने हुन् त्यो पनि उनीहरूले भनेका छैनन्। यी कुराहरू उनीहरूलाई अगाडि सारे भने, उनीहरू भन्नाले राज संस्थावादीहरूले सारे भने उनीहरू पनि यो व्यवस्था परिवर्तनका एउटा महत्त्वपूर्ण शक्ति हुन सक्छन् होइन। त उनीहरू त्यसरी आउँदैनन् भने पनि जुन गलत काम भएको छ त्यसको विरुद्धमा जनता बोल्न सुरु गरेका छन् र बोलिरहेका छन् र बोल्ने नै छन् र उनीहरू बिचमा केही भुल त्रुटिले गर्दा सरकारको ठुलो दमनमा परेर उनीहरू अहिले आफूलाई पुनर्गठन गर्न अलिक पछि हटेको भए पनि उनीहरूले अघि मैले भने जस्ता विषयहरूमा ठोस कार्यक्रम राख्दै लिँदै उनीहरू फेरि पुनर्जागृत भएर आए भने उनीहरू पनि यो पाँचौँ पटकको व्यवस्था परिवर्तनको ठुलो शक्ति हुन सक्छन् र त्यो परिवर्तन हाम्रो अगाडि छ। अब विषय प्रश्न चाहिँ समयको हो होइन, र विषय तरिकाको हो, कुन ढङ्गले त्यो परिवर्तनको लहर उठ्ने हो र कुन ढङ्गले त्यसले समापन गर्ने हो भन्ने समयक्रमले बताउला। तर त्यस्तो पाँचौँ उपचरण भनौँ, 7 सालको, 70 सालको, 46 सालको, 62, 63, 72 सालको चारवटा उपचरणमा भएका परिवर्तनपछि अहिले पाँचौँ उपचरणमा अर्को परिवर्तन सङ्ग्रह लिँदैछ। यो आफ्नो भनौँ न स्वभाव, आफ्नो नीति कार्यक्रमसहित समयक्रममा समाजमा स्थापित हुनेछ र त्यसले नेपाली समाजलाई एक स्टेप अघि लैजाने, डेमोक्रेटिकल्ली एक स्टेप अगाडि लैजाने। म फेरि पनि भन्छु, यो डेमोक्रेसीको विकल्प उन्नत डेमोक्रेसी नै हो, त्योभन्दा कमजोर होइन, होइन। र यस्तो परिवर्तन हुनु अवश्यम्भावी छ र त्यो आउने दिनमा त्यो हुनेछ। र त्यो कसरी आउनेछ भन्ने विषयमा देशका परिवर्तनवादी शक्तिहरू र देशको स्वतन्त्रता सार्वभौमसत्ता, देशको विकास निर्माणको प्रति चिन्तित रहने व्यक्तिहरूले समाजका गतिविधिहरूलाई गम्भीरता साथ अध्ययन गर्दै त्यसको सही आगमन, सही ढङ्गले त्यसको आगमनको निम्ति उनीहरूले काम गरून् भन्ने म तपाईँको ड्रागन मिडिया मार्फत सम्पूर्ण देशवासीमा अपिल पनि गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।